दर्शकवृन्द नमस्कार। यति बेला सामाजिक सञ्जालमा तपाईले यो भिडियोलाई हेरिसक्नुभयो भने तपाईको मनमा पक्कै पनि लाग्न सक्छ कि यो बहिनीको हात के साँच्चीकै यसरी पछाडि नै भएको होला त, या बहिनीमा त्यस्तो कुन खाले कला हो जुन हातलाई पछाडि नै राखेर जताकतै सहजै नाच्न र मनोरञ्जन दिन सक्नु भएको होला त भनेर तपाई हामी सबैको दिमागमा एउटा चिलौटो लागिरहेको छ। मैले त तीन चारचोटि आँखा मिची मिची हेरेँ कि साँच्चीकै यो बहिनीको हात यसरी नै कसरी भएको होला त। तर वास्तवमा बहिनीको हात चाहिँ पछाडि यस्तो चाहिँ होइन है, सहजै यस्तै हुन्छ। तर यहाँको कला, वास्तविक कला, यो गालुकेर बसेको प्रतिभालाई आखिरमा कसले प्रोत्साहन गर्ने त? यति राम्रो उमेरमा, यति राम्रो कलकलाउँदो उमेर छ बहिनीको, त्यही माथि यति राम्रो कला छ यहाँको, यो कलालाई कसले कसरी कहिले सम्मान गर्ने त? यसरी लुकेको प्रतिभाको खोजी कसले र कहिले गर्ने त भन्ने यसै सन्दर्भमा तपाईँको बिचमा यो भिडियो सामग्री प्रस्तुत गर्न जाँदैछु। दर्शकवृन्द, तपाईँले कहाँदेखि हेर्दै र सुन्नुहुन्छ र धेरैले यो भिडियो सामग्रीलाई मैले प्रस्तुत गर्नुभन्दा अगाडि नै सामाजिक सञ्जाल टिकटकभरि पुरा छानुभएको छ। खुट्टा पनि पछाडि लगेर यसरी गराएर पुरा हड्डी नै हाड नै छैन कि भन्ने खालको नाच यो बहिनीको नाच्न सक्ने, यो बहिनीको भित्र एउटा आत्मनिर्भरताले भरिपूर्ण सहितको कला छ। तर यो कलाले केही प्राथमिकता पाउन सकेको छैन। कलाको सम्मान गरौँ र सकिन्छ भने यो बहिनीको पनि छिटोभन्दा छिटो सम्मान गरौँ। यो कला प्रतिभा गाउँमा कुन ठाउँमा लुकेर बसेको छ खोजी गरौँ। यसै सन्दर्भलाई लिएर मैले तपाईँको बिचमा यो भिडियो प्रस्तुत गर्न जाँदै थिएँ। तपाईँ सम्पूर्णले यो भिडियो सामग्रीलाई हेरिसकेपछि तपाईँको मनमा के लाग्छ? बहिनीको नाचलाई तपाईँले कहाँदेखि हेर्दै र सुन्नुहुन्छ? यदि बहिनीलाई चिन्नुहुन्छ या चिन्नुहुन्न भने यो भिडियो सामग्रीलाई बहिनीको हातसम्म पुर्याउनको लागि धेरैभन्दा धेरै ठाउँमा सेयर गरेर साथ दिनुहोला। साथै बहिनीको कला प्रतिभा जे छ त्यो सबैलाई हामीले सम्मान गरौँ र सम्मानको लागि यो भिडियो सामग्रीलाई एउटा सेयर पनि गरौँ। फेरि यस्तै अर्को प्रतिभालाई खोज्दै तपाईँहरूको बिचमा उपस्थित हुने नै छु। तबसम्मको लागि तपाईँको दिन शुभ रहोस्। नमस्ते।